नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। केही दलले व्यवस्था परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लागेको राप्रपा नेपालका अध्यक्ष थापाको भनाई, त्यसो गरिए देशमा आगो बाल्ने चेतावनी। सरकारले गर्यो म्यानमारलाई 27 टन राहत सामग्री सहयोग, नेपाली टोलीले म्यानमार पुगेर सहयोग हस्तान्तरण गर्ने। 8 महिनामा विदेशी विनिमय सञ्चित 18% बढ्यो। गएको फागुनसम्ममा उक्त रकम बढेर 24 खर्ब 9 अर्ब 25 करोड पुगेको राष्ट्र बैंकको भनाई। उत्तरी चीनको हेबेई प्रान्तको एक नर्सिङ होममा आगलागी हुँदा 20 जनाको मृत्यु, आगो लाग्नुको कारण यकिन हुन भने बाँकी। र आईसीसी अन्डर 19 विश्वकप छनौट तयारीका लागि नेपाल र अफगानिस्तान बीच भएको तेस्रो खेल वर्षाले प्रभावित, डकवर्थ पद्धति अनुसार नेपाल 85 रनले विजयी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेससँगको सहकार्य 2084 सालको चुनावपछि पनि कायमै रहने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सको वार्षिक साधारण सभामा प्रधानमन्त्री ओलीले सरकार परिवर्तन हुने हल्लामा कुनै सत्यता नभएको दावी गरे। देशमा सबैभन्दा ठूलो योगदान गरेका दुई पार्टीको सरकारमा रहेको भन्दै उनले दुई दलबीचको सहकार्य 2084 सालको चुनावपछि पनि कायमै रहने दावी गरेका हुन्। राजावादी आन्दोलनका क्रममा तिनकुनेमा भएको घटनाबारे छानबिन गर्न नागरिक स्तरमा छानबिन आयोग गठन गरिएको छ। वरिष्ठ अधिवक्ता देवेन्द्रलाल नेपालीको संयोजकत्वमा आयोग गठन गरिएको हो। चैत्र 15 गते तिनकुनेमा दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानका नाममा जनप्रदर्शन तथा सभाको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा प्रदर्शनकारीले अराजकता मचाएको आरोप सरकारले लगाएको छ भने प्रहरीले नै सभामा टियर ग्यास हानेर हिंसा भड्काएको दावी आन्दोलनकारीले गरेका छन्। सो घटनाका विषयमा उच्च स्तरीय छानबिन आयोग गठनको माग उठिरहेको भए पनि सरकारले खासै चासो भने दिएको छैन। राष्ट्रिय मानव अधिकार आयोगले समेत यो विषयमा उदासीनता देखाएपछि नागरिक स्तरमा आयोग गठन गरिएको हो। नागरिक समाजका विशिष्ट व्यक्ति तथा संघ संस्थाहरूको सामूहिक प्रस्तावमा गठन गरिएको नागरिक छानबिन आयोगका सदस्यहरूमा सुरक्षा क्षेत्रबाट पूर्व एआईजी रविराज थापा, चिकित्सा क्षेत्रबाट डाक्टर रामप्रसाद उप्रेती, मानवाधिकारको क्षेत्रबाट डाक्टर ज्ञान बस्नेत र अधिवक्ता हरि कटेल रहेका छन्। उक्त आयोग गठनका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङ, राष्ट्रिय शक्ति नेपालका संयोजक केशव बहादुर विष्ट, पर्यटन व्यवसायी समाजसेवी भरत बस्नेत, किशोरी महतो, प्राध्यापक डाक्टर रत्न कमल वैद्य, रमा सिंह, अस्मिता भण्डारी, पूर्व प्रशासक हरिबहादुर बस्नेत लगायत 39 संघ संस्था तथा प्रबुद्ध व्यक्तिहरूका तर्फबाट प्रस्ताव गरिएकोमा काठमाडौँमा बुधबार सम्पन्न एक भेलाले पारित गरेको हो। विभिन्न राजनीतिक दल र पेसागत संघ संगठनहरूले अहिले काठमाडौँ सडक आन्दोलन गरिरहेका छन्। लोकतन्त्रमा आफ्ना माग राखेर शान्तिपूर्ण रूपमा प्रदर्शन गर्नु जायज भए पनि आफ्नो अधिकारप्रति आवाज उठाउँदा अरूको अधिकार हनन भइरहेको भने उनीहरूले ध्यान पुगेको देखिँदैन। एक रिपोर्ट।
नेपालको इतिहासमा चैत महिना आन्दोलनका लागि उपयुक्त समय हो। 2046 सालको राजनीतिक परिवर्तन या 2062-63 को जनआन्दोलन चैत महिनामै भएका थिए। अहिले पनि चैत महिनामै काठमाडौँका सडक आन्दोलनमय बनेका छन्। यो बेला अति आवश्यकीय सेवामा पर्ने स्वास्थ्यकर्मी समेत पोसाकमा एप्रोन लगाएरै सडकमा उत्रिएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा सोमबारदेखि त देशभरका विद्यालयमा हडताल गरेर शिक्षकहरू काठमाडौँ केन्द्रित भएका छन्। उनीहरूले माइतीघर मण्डलामा भेला भई नयाँ बानेश्वर पुग्दै दैनिक जसो सरकार र राजनीतिक दललाई आफ्ना कुरा सुनाइरहेका छन्। नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक कुलमान घिसिङलाई सरकारले गत चैत 11 गते बर्खास्त गरेपछि देशमा अर्को आन्दोलनको माहौल बनेको छ। घिसिङको बर्खास्ती विरुद्ध प्रतिपक्षी दलहरू समेत सडकमा उत्रिए, तर उक्त प्रकरणमा सर्वोच्च अदालतले अन्तरिम आदेश नदिई हितेन्द्र देव शाक्यलाई नै निरन्तरता दिएपछि उक्त आन्दोलन सेलाएको छ। तर पछिल्लो समय कुलमानको पक्षमा विभिन्न जातीय समूह पनि सडकमा उत्रिएका छन्।
केही दिन यता काठमाडौँको माइतीघर मण्डलामा घिसिङको पुनर्बहाली र कार्यकारी राष्ट्रपति बनाउन मागसहित प्रदर्शन भएका छन्। यसैगरी चिकित्सकहरू पनि सडकमा आएका छन्। चैत महिना सकिएपछि अर्का पेसागत समूह र दलहरू सडकमा उत्रिएका बेला स्वास्थ्य कर्मीलाई पनि यही समय सडकमा झर्नुपर्ने बाध्यता परेको छ। शिक्षकहरू दिनदिनै आन्दोलित हुँदा माइतीघर मण्डलामा पोसाकसहित डाक्टर र नर्स देखिएका छन्। मन्त्री परिषदबाट पारित भएको न्यूनतम पारिश्रमिक 48,000 नदिई 19,500 मात्रै दिएर श्रम शोषण गरिएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। दुर्गा परसाई कमान्डर बनेर तिनकुने क्षेत्रमा राज संस्था पुनर्स्थापन र हिन्दू राज्यको माग राख्दै गरेको प्रदर्शन हिंसात्मक बनेपछि सरकार बढी सजग बनेको छ। त्यसपछि सरकारले प्रदर्शनी मार्गमा आमसभा राख्न खोज्दा सरकारले राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपालाई बल्खु क्षेत्रमा कार्यक्रम गर्न स्थान तोक्यो, जहाँ राप्रपाले चैत 26 गते आफ्नो शक्ति प्रदर्शन र सभा गरेको छ। चैत महिनाको आन्दोलनको यामलाई चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले पनि सदुपयोग गरिरहेको छ। संघीय संसदमा एक सिट रहेको जनमोर्चाले आइतबारदेखि संघीय राजधानी केन्द्रित एक हप्ते आन्दोलन गरिरहेको छ। आन्दोलन अन्तर्गत आइतबार, सोमबार र मंगलबार जनमोर्चाले काठमाडौँमा प्रदर्शन गरेको हो। जनमोर्चाले गणतन्त्र तथा राष्ट्रियताको रक्षाका लागि आन्दोलन बनेको छ। गणतन्त्रको रक्षाका लागि उसले गरेको आन्दोलनमा संघीयता चाहिँ खारेज हुनुपर्ने माग राखेको छ। मुलुकमा भ्रष्टाचारको साम्राज्य खडा भएको भन्दै प्रभु शाह नेतृत्वको आम जनता पार्टी पनि आन्दोलित छ। जनआन्दोलन दिवसका अवसरमा पार्टीले तेस्रो जनआन्दोलन सभा आइतबार काठमाडौँमा गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध कबाड व्यवसायीहरू 1.5 वर्षदेखि आन्दोलित छन्। महानगर समेत घेरिसकेका उनीहरूले 2 दिन अघि गरेको आन्दोलनको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आआफ्ना राजनीतिक अभियानलाई अघि बढाइरहेका छन्। माओवादीले त 2 महिनादेखि तराई मधेस स्थित हुलाकी राजमार्गमा मेचीकाली अभियान चलाइरहेको छ। 5.5 महिनापछि सभापतिको जिम्मेवारीमा फर्किएको 6 दिनमै रासोपा सभापति रवि लामिछाने पक्राउ परे। धरौटीमा छाड्ने जिल्ला अदालतको आदेश उल्टाएको उच्चले साझेदार छविलाल जोशीसँगै रविलाई पनि जेल पठाउन आदेश दिनु अघि नै रासोपाले 2 महिने जनयात्रा घोषणा गरेको थियो। यस्तै लघुवित्त, सहकारी पीडित, मिटर ब्याज पीडितहरूले पनि प्रदर्शन गरेका छन्। जनआन्दोलनका नाममा सहर प्रदूषित बनाएको भन्दै काठमाडौँ महानगरपालिकाले विभिन्न राजनीतिक दल र संघ संगठनहरूलाई जरिवाना पनि गराएको छ। आफ्ना माग राखेर प्रदर्शन गर्न पाउनु लोकतन्त्रमा जायज नै भए पनि प्रदर्शन शान्तिपूर्ण हुनुपर्नेमा राजनीतिक विश्लेषकहरूले जोड दिएका छन्। तर सडकमा हुने प्रदर्शनले कामकाजका लागि गन्तव्यमा पुग्नुपर्ने सर्वसाधारणले दैनिक कष्ट झेल्दै आएको गुनासो गरेका छन्। अझ तिनकुने घटनाले त अहिलेसम्म धेरैलाई झस्काइरहेको छ। त्यसैले घटना हुन नदिन आन्दोलनको नेतृत्व गर्ने राजनीतिक दल र पेसागत संघ संगठनहरू अत्यन्त सजग र जिम्मेवार हुनु जरुरी छ। नेपाल नेटवर्क टेलिभिजनका लागि लक्ष्मी घतानी, काठमाडौँ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले केही राजनैतिक दलहरूले व्यवस्था परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लागेको भन्दै त्यो प्रयास सफल हुन नदिने बताएका छन्। संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा आयोजना गरेको प्रतिबद्धता सभामा अध्यक्ष थापाले सत्तामा आफ्नो वर्चस्व कायम गर्न र ब्रह्मलुटलाई सुरक्षित गर्न प्रमुख दलहरूले नै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लागेको आरोप लगाएका छन्। उनले संविधान संशोधन मार्फत व्यवस्था परिवर्तन गर्न नपाउने दृढता गरिए देशमा आगो बाल्ने चेतावनी समेत दिएका छन्।
यो गएको 18 वर्षको अवधिमा अहिले विभिन्न कारणले गर्दा, म त्यसको चर्चा परिचर्चा गर्न चाहन्न, विभिन्न कारणले गर्दा अहिले हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको निमित्त सबैभन्दा अनुकूल माहौल र वातावरण तयार भएको छ। त्यस कारणले गर्दा यो अवस्थामा हामी चुक्नुहुन्न भन्ने कारणले गर्दा प्रतिबद्धता व्यक्त गर्न मात्र होइन, संकल्पमा होमिनको निमित्त तयार छौँ भन्ने सन्देश दिनका निमित्त पनि आज यहाँ हामी भेला भएका हौँ।
चैत्र 15 को घटनाबाट आफूहरू कति पनि विचलित नभएको थापाको भनाइ छ। यता राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनीले नेपालमा राजनैतिक सन्तुलन मिलाउन चुनौती रहेको बताएका छन्। काठमाडौँमा राजसंस्था पुनर्स्थापना जनआन्दोलन समितिले आयोजना गरेको कार्यक्रममा उनले विश्वको राजनैतिक निकै असन्तुलित गतिमा अघि बढेको बताएका छन्। उनले राज्यले शान्तिपूर्ण आन्दोलनमाथि दमन र बिना कारण पक्राउ गरेर थुनेको आरोप लगाउँदै राज्यको क्रूरतालाई सहेर पार्टी चुप नबस्ने भन्दै सङ्घर्ष शान्तिपूर्ण वा हिंस्रक हुन सक्ने चेतावनी दिएका छन्।
हरेक उपाय अपनाउनु भयो, तर अन्तिममा गएर सङ्घर्षै गर्नु पर्यो। सङ्घर्षले मात्रै रावण हटेर गयो। हनुमानलाई लिएर सारा शक्ति बटुलेर सङ्घर्ष गर्नु पर्यो, अनि मात्रै रावण प्रवृत्तिको अन्त भयो। नेपालमा आजको अवस्थामा जुन तरिकाले राज्यले दमन गर्न खोजेको छ, जुन तरिकाले सत्य तथ्य बोल्ने व्यक्तिहरूलाई थुन्न खोजेको छ, जुन तरिकाले उनीहरूलाई हत्या गर्न खोजेको छ, त्यसको विरुद्धमा सङ्घर्ष सिवाय अरू केही छैन।
राजसंस्था पुनर्स्थापना जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले आगामी वैशाख 22 गते सामूहिक गिरफ्तारी दिने बताएका छन्। उनले तिनकुने घटनापछि नजरबन्दमा रहेका समितिका अध्यक्ष तथा पक्राउ परेका नेताहरूलाई थुना मुक्त गर्न सरकारलाई आगामी वैशाख 21 गतेसम्मको समय दिएको बताए। समय सीमाभित्र नेताहरूलाई मुक्त नगरिए तिनकुनेमा मारिएका युवाको रगतले लटपटिएको माटोको टीका लगाएर भद्र आन्दोलन मार्फत सामूहिक गिरफ्तारी दिने बताएका छन्।
लो प्रोफाइलमा बसेर, लो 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 अति लो प्रोफाइलमा बसेर आन्दोलनलाई सफल बनाउनु पर्छ। त्यसो भने वैकुण्ठ धामका भगवान विष्णु, मैले सुँगुर भएर पृथ्वीको उद्धार गरेका थिएँ बाबै, तिमीहरू पनि लो प्रोफाइलमा बसेर सबै मिलेर गएको रहेछौ भनेर प्रसन्न हुनुहुनेछ र हाम्रो अभियान सफल हुन्छ। तपाईँहरू हरेस नखानुहोस्, अहिलेको अहिले भरेको भरे भन्ने हुन्न, सबै कुराको समय आउँछ।
डाक्टर गुरुङले तिनकुनेको कार्यक्रमपछि आन्दोलन सेलाएको र राजसंस्था फर्किँदैन भनेर विरोधीहरूले निराधार हल्ला चलाएको दावी समेत गरेका छन्। सरकारले म्यानमार सरकारलाई करिब 27 टन बराबरको राहत सामग्री सहयोग गरेको छ। नेपालबाट परराष्ट्र मन्त्रालयका उच्च पदस्थ कर्मचारी सहितको टोलीले म्यानमार सरकारलाई करिब 27 टन बराबरको राहत सामग्री सहयोग गरेको हो। राहत सामग्री लिएर नेपाली प्रतिनिधि मण्डल म्यानमार प्रस्थान गर्दैछ। नेपालबाट परराष्ट्र मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूले सहभागिता जनाउने र म्यानमारमा राहत सामग्री हस्तान्तरण गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बताइन्। म्यानमारमा गत शुक्रबार 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो, जसबाट 3000 बढीको मृत्यु भइसकेको छ। भूकम्पबाट क्षतिग्रस्त म्यानमारलाई सरकारले आवश्यक परेका सामग्रीहरूको सूची पनि माग गरेको थियो।
उहाँको गभर्मेन्टसँग सम्पर्क गरेर के के सामान तपाईँहरूलाई चाहिन्छ भनेर लिस्ट ल्याउनु भएको थियो। त्यसमा खाद्यान्न अनि यो औषधिहरू, यो ब्लड ट्रान्सफ्युजन युनिट्सहरू यस्तोहरू माग्नु भएको थियो। प्लस मेडिकल टिम पनि माग्नु भएको थियो। मेडिकल टिम चाहिँ अब गएको अलमोस्ट 5-7 दिनै भइसक्यो।
हस्तान्तरण गरिने सामग्रीहरूको बारेमा जानकारी दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले म्यानमार 2072 सालमा नेपालमा गएको महाभूकम्पमा सहयोगी राष्ट्र रहेको र सरकारले पनि म्यानमारलाई राहत सामग्री पठाउन लागेको बताएका छन्। खाद्य पदार्थ, पकाउन चाहिने भाँडाकुँडा, मेडिसिनहरू, ब्लड ट्रान्सफ्युजन सेट, टेन्टहरू पठाउने जानकारी दिएका छन्।
हामी कहाँ चाहिँ नेपालमा भएका विभिन्न, चाहे त्यो सरकारी निकायमा भएका मौजदातबाट केही लिएका छौँ, त्यो मौजदातलाई पछि रिप्लेस गर्ने गरी, र अन्य चिज चाहिँ निजी सङ्घ संस्थाहरूबाट पनि एफएनसिसिआई, सिआइएन जस्ता संस्थाहरू, त्यसपछि हाम्रो चाहिँ भने चाउचाउ फ्याक्ट्रीहरू, औषधि फ्याक्ट्रीहरू सबैबाट चाहिँ लिइरहेका छौँ हामीले। र त्यही अनुसार चाहिँ त्यो चाहिँ सहयोग चाहिँ यहाँ आएको हो र हामीले त्यहाँ गएर चाहिँ म्यानमार सरकारलाई नै हामीले चाहिँ हस्तान्तरण गर्छौँ।
यसअघि नेपाली सेनाको चिकित्सक सहितको टोली म्यानमार गइसकेको छ। शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षक कर्मचारीले बुधबार हात उठाएर सरकारको सांकेतिक विरोध गरेका छन्। सरकारले बोलाएको वार्ता अस्वीकार गर्दै महासंघले बुधबार पनि काठमाडौँको माइतीघर बबरमहल क्षेत्रमा हात उठाएर प्रदर्शन गरेका हुन्। बानेश्वर बबरमहल सडक खण्डमा भेला भएका शिक्षक कर्मचारीले एकैपटक हात उठाएर प्रदर्शन गरेका हुन्। उनीहरूले छिटो शिक्षा ऐन जारी गर्न र वार्ताको वातावरण बनाउन हात उठाएर दबाब दिएका छन्। हिजो मंगलबार दिउँसै बत्ती बालेर शिक्षकहरूले सरकार खोजेका थिए। यसअघि उनीहरूले कालो पट्टी बाँधेर, कालो मास्क लगाएर, सिट्ठी फुकेर, मौन भएर सडकमै सुतेर पनि प्रदर्शन गरेका थिए। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरूलाई वार्ताको लागि दोस्रो पटक आह्वान गरे पनि महासंघले वार्ता अस्वीकार गरेको छ। आफूहरू अहिले कुनै नयाँ माग र मुद्दा लिएर आन्दोलनमा नआएको बताउँदै वार्तामा बस्नुको कुनै औचित्य नरहेको महासंघको भनाइ छ। सुरक्षाका लागि बाक्लो संख्यामा प्रहरी परिचालन पनि गरिएको थियो। शिक्षकहरूको प्रदर्शनका कारण बानेश्वर बबरमहल सडक खण्डमा सवारी आवागमनमा समेत प्रभावित हुने गरेको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले विभिन्न चुनौतीका बावजुद नेपालले जलस्रोत, सडक, सिँचाइ, उड्डान लगायतका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरिरहेको बताएका छन्। सिंगापुरमा एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका मुलुकहरूको साझा निर्माण संगठन इफाप्काको 47औं सम्मेलनलाई नेपाली प्रतिनिधि मण्डलको तर्फबाट सम्बोधन गर्दै महासंघका अध्यक्ष सिंहले भौतिक पूर्वाधारको नेपालको वर्तमान अवस्थाबारे प्रकाश पारेको बताएका छन्। उनले पूर्व इफाप्काका अध्यक्ष समेत रहेका सिंहले नेपाली निर्माण व्यवसायले भौतिक पूर्वाधारको क्षेत्रमा विभिन्न कठिनाईको सामना गर्नु परेको उल्लेख गर्दै विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीको शिकार नेपालको पूर्वाधार क्षेत्र पनि परेको बताए। नेपालको अर्थतन्त्रलाई चलायमान बनाउन पूर्वाधार क्षेत्रको विकास अपरिहार्य रहेकोमा उनले जोड दिएका छन्। विश्वका अन्य विकासशील देशहरूले जस्तै नेपालको निर्माण उद्योगले पनि जलवायु परिवर्तनको प्रत्यक्ष असर खेपिरहेको तर्फ अध्यक्ष सिंहले विश्व समुदायको ध्यानाकर्षण समेत गराएका छन्। विगत केही महिना अघिदेखि निर्माण सामग्रीमा भइरहेको अत्याधिक मूल्य वृद्धिका कारण नेपालको निर्माण उद्योगमा प्रतिकूल असर देखिएको उनको भनाइ छ। यता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्रको विकासले मुलुक समृद्ध बन्ने बताएका छन्। सान्चेन खोला हाइड्रोपावर परियोजनाको शुभारम्भ गर्दै उनले 10 वर्षभित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेर सरकारले काम अघि बढाइरहेको बताए। विद्युत क्षेत्रमा लगानी गरेर मात्रै आर्थिक समृद्ध आउँछ भन्ने महसुस गरेर सबैले लगानी बढाइरहेको उल्लेख गर्दै मन्त्री खड्काको दावी छ। 10 वर्षभित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य रहे पनि जलस्रोतको भरपूर प्रयोग गर्न नेपालले चाहेको बताएका छन्।
नेपाल सरकारले हामीले निवेदन गर्दै आएका छौँ, यस क्षेत्रको विकासले, ऊर्जा क्षेत्रको विकासले मुलुकको समृद्धि हुन सक्छ भन्ने विश्वासका साथ अहिले 10 वर्षभित्रमा हामी 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राख्दै गर्दा हाम्रा छिमेकी मित्रहरू चीन, भारत जस्ता देशहरूले, दुईटा ठुला मुलुकहरू, आर्थिक हिसाबले सम्पन्न मुलुकहरूले हामीलाई पुर्याएको सहयोगप्रति आभार व्यक्त गर्न चाहन्छु।
मन्त्री खड्काले विद्युत प्राधिकरणको आर्थिक अवस्था त्यति राम्रो नरहेको भए पनि प्रचुर मात्रामा सुधार गर्न सक्ने ठाउँहरू रहेको उल्लेख गरेका छन्। अब अर्थ समाचार। चालु आर्थिक वर्षको 8 महिनामा विदेशी विनिमय सञ्चित 18% बढेको छ।
गत फागुनसम्म विदेशी विनिमय सञ्चित बढेर 24 खर्ब 9 अर्ब 25 करोड रुपैयाँ पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। गत असारमा 20 खर्ब 41 अर्ब 10 करोड रुपैयाँ विदेशी विनिमय सञ्चित रहेको थियो। अमेरिकी डलरमा यस्तो सञ्चित 13.1% बढेर 17 अर्ब 27 करोड डलर पुगेको छ। गत असारमा 15 अर्ब 27 करोड डलर थियो। गत फागुनमा कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 21.7% रहेको छ। आर्थिक वर्ष 2081-82 को 8 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 17.2 महिनाको वस्तु आयात र 14.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। 2081 फागुन मसान्तमा विदेशी विनिमय सञ्चितको कुल गृहस्थ उत्पादन, कुल आयात र विस्तृत मुद्रा प्रदायकसँगका अनुपातहरू क्रमशः 42.2, 119.4 र 33.0% रहेको राष्ट्र बैंकले जानकारी दिएको छ। यससँगै चालु आर्थिक वर्षको 8 महिनामा नेपालमा 10.5 खर्ब बढी रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्कले चालु आर्थिक वर्षको फागुन मसान्तसम्म विप्रेषण आप्रवाह 9.4%ले वृद्धि भई 1051 अर्ब 77 करोड पुगेको हो। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 18.3%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 6.9%ले वृद्धि भई 7 अर्ब 74 करोड पुगेको छ। त्यसैगरी अघिल्लो वर्ष यस्तो आप्रवाह 16.1%ले बढेको थियो। तथ्याङ्क अनुसार समीक्षा अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 1148 अर्ब 12 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 1041 अर्ब 79 करोड रहेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 3,17,068 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,17,403 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 2,85,352 र 1,82,783 रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी चीनको हेबेई प्रान्तको एक नर्सिङ होममा आगलागी हुँदा 20 जनाको मृत्यु भएको छ। राजधानी बेजिङबाट करिब 180 किलोमिटर उत्तर पूर्वमा रहेको लोङहुवा काउन्टीको नर्सिङ होममा आगलागी भएको हो। नर्सिङ होममा रहेका अन्य वृद्ध वृद्धालाई थप अवलोकन र उपचारका लागि नजिकैको अस्पतालमा सारिएको बताइएको छ। आगलागीको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। नर्सिङ होमका लागि जिम्मेवार एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत जनवरीमा बेजिङको उत्तर पश्चिममा रहेको झाङजियाको सहरको एक तरकारी बजारमा भएको आगलागीमा 8 जनाको मृत्यु भएको थियो भने 15 जना घाइते भएका थिए। त्यसभन्दा एक महिना अघि पनि पूर्वी चीनको रोङचेङ सहरमा रहेको एक निर्माण स्थलमा भएको आगलागीमा परी 9 जनाको मृत्यु भएको थियो। अब खेल समाचार। आईसीसी अन्डर 19 विश्वकप छनौटको तयारीका लागि नेपाल र अफगानिस्तानबीच जारी सिरिजको तेस्रो खेल वर्षाले प्रभावित हुँदा नेपाल डकवर्थ लेविस सिस्टम पद्धतिका अनुसार 85 रनले विजयी भएको छ। नेपालले प्रस्तुत गरेको 192 रनको लक्ष्य पछ्याउने क्रममा अफगानिस्तानको ब्याटिङ नचल्दा नेपाल विजयी भएको हो। 20.1 ओभरमा 46-6 को स्थितिमा रहँदा वर्षा भएपछि खेल पुनः सञ्चालन हुन सकेन। पहिलो दुई खेलमा अफगानिस्तान 130 रन र 1 रनले विजयी भएको थियो। सिरिज 2-1 ले अफगानिस्तानको पक्षमा रह्यो। मुलपानी क्रिकेट मैदानमा हल्का वर्षा सुरु हुन थालेपछि खेलको नतिजा नआउने शङ्का बढेको थियो। तर 20औं ओभरको अन्तिम बलमा सन्तोष यादवले नाजिफुल्लाह अमेरीलाई बोल्ट गरे। अर्का अर्को ओभरको पहिलो बलमा वर्षा भारी भएपछि अम्पायर खेल रोके। त्यस समयमा अफगानिस्तान 46-6 को स्थितिमा थियो। त्यसअघि टस जितेर बलिङ रोजेको अफगानिस्तान विरुद्ध नेपालले 45 ओभरमा अलआउट हुँदै 191 रन मात्रै बनाएको थियो। नेपालले शानदार सुरुवात गरे पनि मध्यक्रमका ब्याटरले राम्रो खेल्न नसक्दा सामान्य स्कोरमा सीमित भयो। नेपालका लागि ओपनर साहिल पटेलले सर्वाधिक 46 रन जोडेका थिए। नेपाल र अफगानिस्तान दुवै सम्मिलित विश्वकप छनौट आइतबारदेखि सुरु हुनेछ। प्रतियोगितामा युएई, ओमान र हङकङ पनि छनौटमा खेल्नेछन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। केही दलले व्यवस्था परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लागेको राप्रपा नेपालका अध्यक्ष थापाको भनाई। सरकारले गर्यो म्यानमारलाई 27 टन राहत सामग्री सहयोग। नेपाली टोलीले म्यानमार पुगेर सहयोग हस्तान्तरण गर्ने। 8 महिनामा विदेशी विनिमय सञ्चित 18% बढ्यो। गएको फागुनसम्ममा उक्त रकम बढेर 24 खर्ब 9 अर्ब 25 करोड पुगेको राष्ट्र बैंकको भनाई। उत्तरी चीनको हेबेई प्रान्तको एक नर्सिङ होममा आगलागी हुँदा 20 जनाको मृत्यु। आगो लाग्नुको कारण यकिन हुन भने बाँकी। र आइसिसी अन्डर 19 विश्वकप छनौट तयारीका लागि नेपाल र अफगानिस्तानबीच भएको तेस्रो खेल वर्षाले प्रभावित। डकवर्थ पद्धति अनुसार नेपाल 85 रनले विजयी। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई सकियो। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।